नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो YouTube channel education for all नेपालमा। म हुँ कमल, सदा जस्तै आज पनि तपाईहरू समक्ष उपस्थित भइसकेको छु अर्को नवीन एपिसोडका साथमा। आज हामी अघिल्लो बसाइका क्रममा नेपालको संवैधानिक विकासक्रम र संविधानको च्याप्टरभित्र रहेर त्योसँग सम्बन्धित केही सैद्धान्तिक जानकारीको बारेमा छलफल गरेका थियौँ। आजको बसाई भाग 2 विभिन्न संविधानको परिचय र त्यसको संरचनासँग। नेपालमा आजसम्म करिब 7वटा संविधानहरू बनिसकेका छन्। तिनै 7वटा संविधानहरूको परिचय, तिनको संरचना, विशेषता आदिका बारेमा आज हामी छलफल गर्दैछौँ। कस्तो लाग्छ अन्तिमसम्म सुन्नुहोला। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि म यहाँहरूसँग सदैव ऋणी रहने नै छु। अब भने ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। पहिलो प्रश्न छ, नेपालको पहिलो संविधान कुन हो? 7वटा संविधान मध्ये नेपालको पहिलो संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानुन 2004। आज 50वटा प्रश्न छन्, म अलि छिटो छिटो जानेछु। नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले ल्याइएको हो? 2004 माघ 13 गते। 2004 माघ 13 गते। नेपाल सरकारको वैधानिक कानुन 2004 कसले ल्याएका हुन्? नेपाल सरकारको वैधानिक कानुन 2004 कसले ल्याएका हुन्? पद्म शमशेर। नेपाल सरकारको वैधानिक कानुन 2004 मा कति भाग, धारा र अनुसूची रहेका छन्? कति भाग, धारा र अनुसूची रहेका छन्? यसमा 6 भाग, 168 धारा र 1 अनुसूची रहेका छन्। तर यो चाहिँ निर्माण भएको पहिलो संविधान हो भने तर कार्यान्वयन चाहिँ यो भएको थिएन। 2005 वैशाख 1 गतेबाट कार्यान्वयन गर्ने भनिए तापनि यो कार्यान्वयनमा आउन सकेन है। जुन वैशाख 1 गतेबाट लागू गर्ने भनिएको थियो तर लागू भएन। निर्माणका हिसाबले पहिलो तर कार्यान्वयनका हिसाबले यो होइन है। नम्बर 5, हालको लोकसेवा आयोगको साटो 2004 सालको संविधानले के को व्यवस्था गरेको थियो? लोकसेवा आयोग हाल जुन रहिरहेको छ त्यसको 4 सालमा के भनेको थियो त संविधानले भन्दा दरखास्त परिषदको रूपमा व्यवस्था गरेको थियो। नम्बर नेक्स्ट, प्रश्न नम्बर 6 रहेको छ, 7 रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कहिले लागू भएको हो? 2007 साल, 7 साल त 7 सालै भयो, कहिले लागू भयो? 2007 साल चैत्र 29 गते। नम्बर 8, नेपालको अन्तरिम शासन विधान 2007 कसले निर्माण गरेका हुन्? 7 साल राजा त्रिभुवनको पालाको समय भयो, तसर्थ यसको निर्माण राजा त्रिभुवनले गरेका हुन्। नम्बर 9, अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो? 2007 सालको संविधान कति पटक संशोधन गरिएको थियो? 6 पटक। नम्बर नेक्स्ट, नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची रहेका छन्? कति भाग, धारा र अनुसूची रहेका छन्? 2007 सालमा 7 भाग रहेका छन्, 74 धारा छ र एउटा अनुसूची है। 7 74 1, 7 भाग 74 धारा 1 अनुसूची। कार्यान्वयनका दृष्टिले नेपालको पहिलो संविधान कुन हो? यही हो जुन हामी अहिले पढ्दैछौँ। नेपालको अन्तरिम शासन विधान 2007 कार्यान्वयनका दृष्टिले नेपालको पहिलो संविधान हो। नम्बर 12, नेपाल अधिराज्यको संविधान 2015 कहिले लागू भएको हो? 2015 सालको संविधान कहिले लागू भएको हो? 15 सालको फागुन 1 गते हुनुपर्छ। 2015 साल फागुन 1 गते, 2015 1-1-1 भन्ने सम्झिनु, 11 महिना 1 गते। नेपाल अधिराज्यको संविधान 2015 कसले लागू गरेका हुन्? यो 15 सालको भन्बाट त महेन्द्रको शासनकाल होइन, तसर्थ यो लागू पनि महेन्द्रले नै गरेका हुन्। 15 सालको संविधान कसले लागू गरेका हुन् भन्दा राजा महेन्द्रले। नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र परिच्छेद छन् है? हेरौँ, यहाँभन्दा अगाडिको संविधान र अन्य संविधानमा पनि भाग, धारा र अनुसूची भन्ने छ भने यसमा परिच्छेद छ। सम्झने कसरी परिच्छेद भएको कुन संविधान भन्दा 15 सालको संविधानमा परिच्छेद छन् भनेर 15 15 15बाट परिच्छेद हैन, प पबाट सुरु भयो। भनेपछि कतिवटा भाग छन् त नि 15 सालकोमा भन्दा 10 भाग अनि 77 धारा 10 परिच्छेद, 10का दुईटा 10का बिचमा 77 हैन, 10 भाग 77 धारा 10 परिच्छेद, सम्झन सजिलो, 10 77 10। नम्बर 15, नेपाल अधिराज्यको संविधान 2015 कतिपटक संशोधन भएको थियो? 15 सालको संविधान संशोधन भएको छैन हैन, तसर्थ यो संविधान नभए, संशोधन नभएको। नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न बोलाइएका विदेशी संविधानविद को थिए? विदेशबाट संविधानविद झिकाइएको थियो, को थिए त? बेलायती थिए उनी, Sir Ivor Jenning. Sir Ivor Jenning बेलायतबाट आएका संविधानविद हुन्। नम्बर नेक्स्ट, नेपालको संविधान 2019 कहिले लागू भएको हो? 19 सालको संविधान पौष 1 गतेबाट लागू भएको होइन, 2019 पौष 1 गते। नेपालको संविधान 2019 कसले लागू गरेका हुन्? 2019 सालको संविधान पनि राजा महेन्द्रले लागू गरेका हुन्, राजा महेन्द्रले लागू गरेका हुन्। नेपालको संविधान 2019 कतिपटक संशोधन गरिएको थियो? यो 2019 सालको संविधान 3 पटक संशोधन गरिएको थियो, 3 पटक। नेपालको संविधान 2019मा कति भाग, धारा र अनुसूची रहेका छन्? कति भाग, धारा र अनुसूची? यो 19 सालको संविधानमा 20बाट सुरु छ है, 20 भाग 97 धारा 6 अनुसूची, 20 भाग 97 धारा 6 अनुसूची। नम्बर 21, पञ्चायती संविधान भनेर कुन संविधानलाई चिनिन्छ? पञ्चायतकालका लागि ल्याइएको संविधान नै यो नेपालको संविधान 2019 हो, यसैलाई चिनिन्छ नेपालको संविधान 2019। प्रश्न 22, एक सदनात्मक राष्ट्रिय पञ्चायतमा कति सदस्य रहने व्यवस्था थियो? हाल अहिले दुई सदनात्मक व्यवस्था छ संसद होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने। तर पञ्चायतकालीन समयमा सदन एक सदनात्मक थियो संसद, यो राष्ट्रिय पञ्चायत भनिन्थ्यो जसलाई। त्यसमा कति सदस्य रहन्थे भन्दा 140 सदस्य, जसमा 112 सदस्य प्रत्यक्षबाट जान्थे, 28 चाहिँ मनोनित हुन्थे हैन, 140 सदस्य। नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषणा गरेको संविधान कुन हो? नेपाल हिन्दू राज्य हुनेछ भनेर घोषणा गर्ने पहिलो संविधान 2019 सालको संविधान हो, जसको पुरा नाम नेपालको संविधान 2019। प्रश्न नेक्स्टमा जाउँ, 24 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको हो? 47 सालको संविधान कहिले लागू भएको हो? 47 साल कार्तिक 23 गते हैन। 47 सालको संविधान चाहिँ नेपाल अधिराज्यको संविधानको संविधान दिवस कार्तिक 23 गते मनाइन्थ्यो हो, कार्तिक 23 गते। नेपाल अधिराज्यको संविधान 2047 कसले लागू गरेका हुन्? यो चाहिँ राजा वीरेन्द्रले लागू गरेका हुन्, राजा वीरेन्द्रले। नेपाल अधिराज्यको संविधान 2047 कति पटक संशोधन भयो? 47 पनि संशोधन भएन है। यो 15 सालको संविधान र 47 सालका संविधान, यी दुईटा संविधान संशोधन भएनन्, संशोधन नभएको। त्यसपछि 47 सालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका थिए? 47 सालको संविधान एकदम राम्रो संविधान मानिन्छ हैन, अहिलेसम्म पनि क्वालिटीका हिसाबले। यद्यपि अहिले शासन व्यवस्था परिवर्तन भइसकेपछि गणतन्त्रात्मक राज्य व्यवस्था अनुकूलको संविधान ल्याइयो। यस पछाडि 63मा अन्तरिम र अहिले 72मा संविधान सभाबाट लागू भएको संविधान, तर यो पनि यो अग्रगामी संविधान मानिन्छ। कति भाग, धारा र अनुसूची रहेका थिए भन्दा 47 सालमा 23 भाग 133 धारा र 3 अनुसूची, 23 33 3 है, त्यहाँ 3 3 3 त छुटेकै छैन, 23 33 3 है, 47 सालको संविधानमा रहेका भाग, धारा र अनुसूची। नम्बर 28, पहिलो पटक मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन गर्ने संविधान कुन हो? मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन गर्ने संविधान पनि नेपाल अधिराज्यको संविधान 2047 नै हो। नम्बर नेक्स्ट, सार्वभौम सत्ता जनतामा कायम गर्ने पहिलो संविधान कुन हो? नेपालको सार्वभौम सत्ता जनतामा निहित हुनेछ यो भन्ने पहिलो संविधान हो नेपाल अधिराज्यको संविधान 2047। नम्बर नेक्स्ट, 30 नम्बरमा प्रतिनिधि सभा 205 र राष्ट्रिय सभा 60 गरी है दुई सदनात्मक संसदको व्यवस्था भनेको योभन्दा अघिल्लो 19 सालको संविधानले एक सदनात्मक गरेको थियो अरे हैन, 140 सदस्यीय राष्ट्रिय पञ्चायत भनेर। तर यसले चाहिँ के अरे 47 सालको संविधानले प्रतिनिधि सभा 205 सदस्य र राष्ट्रिय सभा 60 सदस्य गरी दुई सदनात्मक संसदको व्यवस्था रहने गरेको छ। यो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2047 हो। नम्बर नेक्स्टमा जाउँ। 31 नम्बर, नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भयो? 2063 सालको संविधानको नाम हो नेपालको अन्तरिम संविधान। अन्तरिम समयका लागि के बीचको समयका सङ्क्रमणकालीन समयका लागि व्यवस्था गरिएको हुनाले त्यसलाई अन्तरिम संविधान भनियो। यो माघ 1 गते लागू भएको थियो, 63 साल माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 कसले लागू गरेको हो? यो व्यक्तिभन्दा पनि पुनर्स्थापित प्रतिनिधि सभाले नेपालको अन्तरिम संविधान लागू गरेको हो हैन। अनि पुनर्स्थापित प्रतिनिधि सभा। अर्को नेपालको अन्तरिम संविधान 2063 कतिपटक संशोधन भएको थियो? यो चाहिँ यो भयङ्कर पटक, कतिपटक भन्दाखेरि 12 पटकसम्म यो संविधान संशोधन भएको थियो, अन्तरिम संविधान हैन। अर्को जाउँ, नेपालको अन्तरिम संविधान 2063मा कति भाग, धारा र अनुसूची रहेका छन् है? भाग, धारा र अनुसूची, अनुसूची 4वटा हुन्, धारा 167 हुन्, भाग 25 भनेको 25, 167 र 4 हैन। 25 भाग, 167 धारा, 4 अनुसूची नेपालको अन्तरिम संविधान 2063मा भएका भाग, धारा र अनुसूची हुन्। राज्यका दायित्व पहिलो पटक उल्लेख गरेको संविधान कुन हो? यो पनि 63 सालकै संविधान हो। राज्यका दायित्व पहिलो पटक उल्लेख गरेको संविधान नेपालको अन्तरिम संविधान 2063। नम्बर नेक्स्ट, अन्तरिम संविधान मस्यौदा कार्यदलको संयोजक को थिए? अन्तरिम संविधान बनाउने सन्दर्भमा मस्यौदा निर्माण कार्यदलका संयोजक लक्ष्मण प्रसाद अर्याल थिए। लक्ष्मण प्रसाद अर्याल थिए, जुन 16 सदस्यीय कार्यदल रहेको थियो, लक्ष्मण प्रसाद अर्याल। नम्बर 37, सार्वभौम सत्ता र राजकीय सत्ता दुवै जनतामा निहित हुने व्यवस्था गर्ने पहिलो संविधान कुन हो है? सार्वभौम सत्ता र राजकीय सत्ता दुवै जनतामा निहित हुने व्यवस्था गर्ने पहिलो संविधान कुन हो भन्दा नेपालको अन्तरिम संविधान 2063 हो, जसले त्यहाँभन्दा 47ले सार्वभौम सत्ता मात्रै नेपाली जनतामा निहित गरेको थियो। यो 63 सालको अन्तरिमले चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता दुवै चाहिँ जनतामा निहित हुने व्यवस्था गर्यो। यो पहिलो संविधान, त्यो दुइटै निहित गर्ने पहिलो संविधान चाहिँ नेपालको अन्तरिम संविधान 2063 हो। अहिलेको 72 सालको संविधानले पनि सार्वभौम सत्ता र राजकीय सत्ता दुवै जनतामा निहित हुने बताएको छ। त्यही भएर यसले पहिलो भनेर प्रश्न सोध्यो। 38 नम्बरमा नेपालको संविधान 2072 निर्माणार्थ है चार पार्टीबीच कहिले 16 बुँदे सम्झौता भयो? ए संविधान निर्माण गर्ने भनेर पहिलो संविधान सभा यत्तिकै खेर गयो हैन, र दोस्रो संविधान सभाबाट मात्रै अनि नेपालको संविधान 2072 निर्माण हुन सफल भएको। तसर्थ त्यो निर्माणार्थ चार पार्टीबीच, तत्कालीन अवस्थाका चार पार्टीबीच 16 बुँदे सम्झौता भएको थियो। यो सम्झौता गर्न पनि भूकम्पको पीडाले थिलथिलिएपछि बल्ल अलिकति गुदी पस्यो नेताहरूमा र 16 बुँदे सम्झौता भएर नेपालको संविधान 2072 निर्माण हुन सफल भएको थियो। कहिले हो त भन्दा 2072 साल ज्येष्ठ 25 गते, जेठ 25 गते 16 बुँदे सम्झौता भयो। 39मा जाउँ, नेपालको संविधान 2072 संविधान सभाबाट कहिले पारित भएको हो? 2072 संविधान सभाबाट 72 साल अनि भाद्र 30 गते संविधान सभाबाट पारित भयो। 2072 साल भाद्र 30मा पारित संविधानको मूल प्रतिमा कति सभासदहरूको हस्ताक्षर रहेको छ भनेको 537वटा 37 सभासदको मूल प्रतिमा हस्ताक्षर रहेको छ संविधानको। बाँकीले चाहिँ विरोध जनाए गरेनन्। सभामुखसहित 537 सभासदले संविधानको मूल प्रतिमा कहिले हस्ताक्षर गरे भन्दा असोज 3 गते लागू भएको संविधान असोज 1 गते चाहिँ उनीहरूले हस्ताक्षर गरेका थिए। 2072 साल असोज 1 गते। नेपालको संविधान 2072 कहिले जारी भएको हो? 2072 साल असोज 3 गते, जुन आइतबारको दिन थियो। नम्बर नेक्स्ट, 2072को संविधानमा हस्ताक्षर गर्ने सभामुख र प्रमाणीकरण गर्ने राष्ट्रपति को थिए? भनेपछि हस्ताक्षर गर्ने सभामुख सुभाष चन्द्र नेम्वाङ, प्रमाणीकरण गर्ने राष्ट्रपति रामशरण यादव रहेका थिए। नेपालको संविधान 2072 को पहिलो संशोधन संसदबाट कहिले पारित भयो? पहिलो संशोधन चाहिँ 2072 साल 11 महिना 16 गते भएको के अरे हैन, फागुन 16 गते भएको, तर चाहिँ संसदबाट अगाडि नै भयो 10 महिना 9 गते, माघ 9 गते। अनि पहिलो संशोधन राष्ट्रपतिबाट कहिले प्रमाणित भयो? 2072 साल 11 महिना 16 गते। नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो? 2077 सालमा आएर दोस्रो संशोधन भयो हैन। लिपुलेक काण्डले गर्दा लिपुलेक हाम्रो हो भन्ने सन्दर्भमा सम्पूर्ण संसदले एकमत भएर सर्वसम्मतबाट दोस्रो संशोधन भएको थियो 2077 साल 4 महिना 4 गते, असार 4 गते। हामी अन्तिम पाँचौं प्रश्नमा रहेका छौँ। मैले आज 50वटा प्रश्नको सेट लिएर आएको थिएँ। कस्तो लागेको छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रश्न नम्बर 46 तर्फ लागौँ। नेपालको संविधान 2047 मा कति भाग, धारा र अनुसूची रहेका छन्? 47 भन्न आएछ, सरी, 2072 मा 35 भाग, 308 धारा, 9 अनुसूची हैन। 35 भाग, 308 धारा, 9 अनुसूची। नम्बर 47, नेपालको संविधान 2072 नेपालको कतिौँ संविधान हो? यो त सातौँ संविधान हो, सातवटा संविधान आयो अहिलेसम्म। नेपालको संविधान 2072 को संविधान मस्यौदा समितिका अध्यक्ष को थिए? संविधान मस्यौदा समितिका अध्यक्ष थिए कृष्ण प्रसाद सिटौला, जुन 73 सदस्यीय समिति थियो मस्यौदा समिति, जसका संयोजक थिए कृष्ण प्रसाद सिटौला। नम्बर नेक्स्ट, राजनीतिक संवाद तथा सहमति समितिका संयोजक को थिए? राजनीतिक संवाद तथा सहमति समितिका संयोजक यो चाहिँ बाबुराम भट्टराई हैन। पहिलो संशोधनको समयमा नेपालका प्रधानमन्त्री र राष्ट्रपति को थिए? 2072 सालको संविधानको पहिलो संशोधनका समयमा राष्ट्रपति र प्रधानमन्त्री राष्ट्रपति भन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। अब बाँकी प्रश्नहरू अझै अबको तेस्रो पार्टमा म नेपालको संविधान 2072 भित्रका व्यवस्थाहरू लिएर उपस्थित हुनेछु हैन। अहिले चाहिँ यो संरचनात्मक रूपमा र विकासक्रमका घटनाक्रमहरू लिएर यहाँ यो भिडियो प्रस्तुत गरेँ। कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजलाई यति भन्दै बिदा हुन्छु। यहाँहरूको पल शुभ रहोस्। हस्त धन्यवाद।